सचिवज्यू, सहसचिवज्यू सम्पूर्णलाई स्वागत गर्दै यो पत्रकार सम्मेलनमा धेरै लामो औपचारिकता भन्दा पनि विषयवस्तुमै केन्द्रित हुनलाई म अगाडि बढाउन चाहन्छु। र आजको यस पत्रकार सम्मेलनमा हामीले एउटा प्रेस विज्ञप्ति तयार गरेका छौँ। त्यो विज्ञप्ति वाचन गरिदिनु हुन म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। यस कार्यक्रममा उपस्थित नगर पदाधिकारी साथीहरू लगायत पार्टीका विभिन्न तह र तबकाका नेतागण र पत्रकार मित्रहरूमा जय नेपाल। नेपाली कांग्रेस हेटौँडा उपमहानगरपालिका समितिद्वारा प्रेस विज्ञप्ति। आगामी 79 वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनको सन्दर्भमा सत्ता साझेदार गठबन्धन दलबीच हेटौँडा उपमहानगरपालिकाको प्रमुख पद नेकपा एकीकृत समाजवादी पार्टीलाई दिने सहमति भएको प्रति यस नेपाली कांग्रेस हेटौँडा उपमहानगर समितिको ध्यान आकर्षण भएको छ। गठबन्धन दलहरूबीच हेटौँडा उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख तथा वडा अध्यक्षहरूको भागबण्डको विषयमा छलफल चलिरहँदा पार्टीको केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरूलाई हेटौँडा उपमहानगरपालिकाको वस्तुगत अवस्थाबारे यसअघि नगर समितिको तर्फबाट गएको प्रतिनिधिमण्डलले लिखित जानकारी गराउँदा समेत त्यसको मर्म र भावनालाई व्यवस्था गर्दै आम पार्टीका कार्यकर्ता तथा शुभेच्छुकहरूको समेतको मनोभावनामा ठेस पुग्ने गरी उक्त सहमति भएकोमा हाम्रो बुझाइ छ। नगरको गठबन्धनमा आबद्ध दलहरूमध्ये सबैभन्दा ठुलो पार्टी नेपाली कांग्रेसको नेतृत्वमा चुनावमा सहभागी हुन गठबन्धनका दलहरू समेत तयारी रहेको अवस्थामा केन्द्रीय स्तरबाट भएको भागबण्डले गठबन्धनको आवश्यकता र औचित्य समेत पूरा गर्न नसक्ने गरी भएको यस निर्णयलाई पुनरावलोकन गरी गठबन्धनको वास्तविक आवश्यकता र औचित्य समेत पुष्टि गर्ने गरी नेपाली कांग्रेस पार्टीले मेयर पद पाउने गरी गठबन्धन दलहरूबीच सहमति, सहकार्य र एकताको साथ अगाडि बढ्ने वातावरण तय गरिदिनु हुन पार्टी नेतृत्व समक्ष जोरदार माग गरिन्छ। साथै यस निर्णयको पुनरावलोकन नभएमा मिति 79 वैशाख 6 गते बसेको यस नगर समितिको पदाधिकारी तथा नगरका सबै 19 वटाका सभापतिहरूको निर्णयअनुसार सत्ता साझेदारी गठबन्धन दलहरूसँग मित्रवत प्रतिस्पर्धाको आधारमा नेपाली कांग्रेस एकल नेतृत्वमा चुनावी प्रतिस्पर्धामा सहभागी हुने स्पष्ट पार्दछु। जय नेपाल।